अन्तत राजीनामा दिएको 21 दिनपछि सुदन गुरुङमाथि छानबिन गर्न बालेन सरकारले गठन गर्यो समिति, निर्दोष देखिए फेरि गृहमन्त्री बन्ने। दर्शकबिन, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित सार्वजनिक रूपमा उठेका विवाद र प्रश्नहरूको अध्ययन तथा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। मन्त्री परिषदको वैशाख 28 गते बसेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा समिति बनाउने निर्णय गरेको हो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेका छन्। समितिलाई गुरुङ मन्त्री रहँदा र त्यसपछि सार्वजनिक सरोकारसँग जोडिएर उठेका विषयहरूको सत्य तथ्य अध्ययन गरी सरकारलाई राय सुझावसहित प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। समितिलाई 15 दिनभित्र प्रतिवेदन पेश गर्न समय सीमा तोकिएको छ। प्रधानमन्त्री बालेन शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार समितिले तथ्य, प्रमाण र सार्वजनिक चासोलाई आधार बनाएर निष्पक्ष ढंगले अध्ययन गर्नेछ। पछिल्लो समय गुरुङमाथि विभिन्न विषयलाई लिएर सार्वजनिक बहस चुलिँदै गएपछि सरकारले औपचारिक छानबिन प्रक्रिया अघि बढाएको हो। गुरुङले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। राजीनामापछि लामो समयसम्म सरकारले औपचारिक छानबिन प्रक्रिया अघि नबढाएको भन्दै आलोचना भइरहेको बेला 21 दिनपछि समिति गठन गरिएको हो। अहिले गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शाहले आफैसँग राखेका छन्। राजनीतिक वृत्तमा भने समितिको प्रतिवेदनलाई निकै महत्वका साथ हेरिएको छ। स्रोतहरूका अनुसार गुरुङले छानबिनबाट क्लिन चिट पाए पुनः गृहमन्त्रीमा फर्काउने विकल्प समेत प्रधानमन्त्रीको सोचमा रहेको चर्चा छ। तर उनीसँग जोडिएको विवाद गहिरो रहेको भन्दै सहज रूपमा उन्मुक्ति पाउने सम्भावना कम रहेको टिप्पणी पनि भइरहेका छन्। सरकारले समिति गठनसँगै अब सार्वजनिक रूपमा उठेका प्रश्नहरूको औपचारिक जवाब खोज्ने प्रयास थालेको देखिएको छ। अब सबैको ध्यान समितिको प्रतिवेदन र त्यसपछि सरकारले लिने निर्णयतर्फ केन्द्रित भएको छ।
के सुदन गुरुङ गृहमन्त्री बन्लान् त? सुदन गुरुङको सम्बन्धमा छानबिन गर्न समिति गठन गरिएको छ र 15 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। 15 दिनभित्र छानबिन भएर सुदन गुरुङ निर्दोष देखिए भने गृहमन्त्री बन्ने पक्का छ। यसको सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला र फलो नगर्नु भएको फलो गर्नुहोला। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा त्यसपछि उठेका सार्वजनिक सरोकारको विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको 2083 वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहमहाधिवक्ता अच्युतमणि नेउपानेको सदस्यता रहने गरी समिति गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार उक्त समितिलाई प्रतिनिधि सभामा सदस्य समेत रहेको गुरुङको सम्बन्धमा सार्वजनिक रूपमा उठेको विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझाव सहित 15 दिनभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी दिएको छ। सुदन गुरुङले मन्त्रालयबाट राजीनामा दिएदेखि अहिले प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालय पनि सम्हाल्दै आइरहनु भएको छ। त्यो गृह मन्त्रालयमा सुदन गुरुङलाई नै ल्याउने गरी अहिलेसम्म अन्य मन्त्री नियुक्त नगरेको भन्ने खबर आइरहेको बेला सुदन गुरुङको विषयमा छानबिन गर्न समिति गठन गरिएको छ। सुदन गुरुङको सम्बन्धमा छानबिन गर्न गठित समितिले 15 दिनपछि प्रतिवेदन दिनेछ। त्यो प्रतिवेदनमा यदि सुदन गुरुङ निर्दोष देखिए भने उनी फेरि पनि गृहमन्त्रीको रूपमा आउने देखिएको छ र जनताको चाहना पनि खास गरी यस्तै नै देखिएको छ। सुदन गुरुङ गृहमन्त्री हुनुपर्छ भन्ने चाहना जनताको छ र उनको यदि निर्दोष देखिए भने उनलाई नै ल्याउने गरी पनि सरकारले प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने लगायतका नेताहरूले त्यस विषयमा पहिले नै निर्कल गरिसकेका छन्, छलफल गरिसकेका छन्। यदि सुदन गुरुङ दोषी देखिए भने उनले आफै नै भनिसकेका छन् कि मलाई कारवाही होस्, यदि म निर्दोष छु भने मलाई चाहिँ कारवाही नगरेर ती दोष लगाउनेहरूलाई कारवाही हुन्छ कि हुन्न भनेर उनले प्रश्न पनि गरिरहेका छन्। यस्तो समयमा तपाईहरुलाई के लाग्छ, कस्तो लाग्छ, के सुदन गुरुङ निर्दोष होलान्? सुदन गुरुङले कुनै पनि गल्ती गरेका छैनन् होला या सुदन गुरुङ दोषी भेटिएलान्? कस्तो लाग्छ तपाईहरुले कमेन्ट पनि लेख्नुहोला र सुदन गुरुङ गृहमन्त्री हुनुपर्छ भन्ने को कसलाई लाग्छ त्यो पनि लेख्नुहोला। पूर्व गृहमन्त्री सुदन गुरुङलाई नै फर्काउने गरी बालेन्द्र शाह बालेनले यसरी मन्त्रालयलाई होल्ड गरेर राखिएको विषयमा पनि विभिन्न तह र तबकाबाट विरोध भइराखेको छ। गृहमन्त्री किन फुलफिल गरिएको छैन भन्ने खालका कुराहरू पनि बाहिर आइरहेको अवस्था देखिएको छ। र संसदमा पनि एकदमै ठुलो हंगामा मचिएको थियो, तपाईँहरूले देख्नु भएको छ। हिजो केही दलले बहिष्कार गर्नको बावजुद पनि नीति तथा कार्यक्रमलाई पारित गरिएको छ र नीति तथा कार्यक्रम पारित भइसकेपछि अब बजेटको तयारी भइरहेको छ र संसद बैठकमा अन्य विषयवस्तुमा पनि छलफल हुनेछ। सुधन गुरुङको विषयमा यो छ भने अब प्रधानमन्त्री बालेन्द्र शाह किन आएनन् संसदमा भन्ने कुरा जो छ नि त्यसमा फेरि अलग कुरा छ। संसदमा प्रधानमन्त्री बालेन्द्र शाह नआउनुको कारण 100वटा जो कामहरू छन् ती कामहरू पुरा गरेर 3 महिना पछाडि मात्र संसदमा बोल्ने तयारी बालेनले गरेको भन्ने खबर पनि आएको छ। तपाईँलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।
सरकारले सुधन गुरुङमाथि छानबिन गर्न छानबिन समिति बनाएको छ। खासमा चाहिँ सरकारले यो सुधन गुरुङ गृहमन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा चाहिँ अध्ययन तथा छानबिन गर्न चाहिँ यो समिति बनाएको हो। मन्त्री परिषदको वैशाख 28 गते भनेको आज 30 हो, 2 दिन अगाडि बसेको बैठकले चाहिँ उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहने, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युत मणि न्यौपाने चाहिँ सदस्य रहने गरी यो 3 जनाको चाहिँ छानबिन समिति बनाएको छ। अब यसमा चाहिँ यो समितिलाई चाहिँ अब प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री सुधन गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी चाहिँ दिएको छ। भनेपछि यो समितिले चाहिँ 15 दिनभित्र चाहिँ छानबिन गरेर चाहिँ आफ्नो प्रतिवेदन चाहिँ सरकार समक्ष बुझाइसक्नु पर्नेछ।
काङ्ग्रेस, एमाले र माओवादीका भतुवाहरू यहाँ सुनाऊ। अहिले जो सांसद बनिएर गएका छौ नि तिमीहरू सुनाऊ। तिमीहरूले अहिले प्रधानमन्त्रीज्यूले राष्ट्रपतिको अपमान गरे भनेर के अरे खुब गीत गाउँदै हिँडेका छौ होइन? अनि सदनमा खुब सदन हल्लाएका छौ होइन? त्यही कुरा गरेर बिर्स्यौ विगतका दिनमा तिमीहरूकै केपी शर्मा ओलीले शपथ समारोहमा सत्यनिष्ठापूर्वक भनेर राष्ट्रपतिले त्यो वाक्य बोल्दाखेरि त्यो पर्दैन भनेको तिमीहरूकै केपी शर्मा ओली होइन, तिमीहरूकै शेरबहादुर देउवा होइन? राष्ट्रिय पोसाकमा चट्ट सजिएर गएर कुर्सीमा बसेर विदेशी पाहुनालाई अर्को कुर्सीमा राखेर रियाल काटेको तिमीहरूकै शेरबहादुर देउवा होइन? त्यतिखेर बेइज्जत भएन? के भनेर ढाक्यौ तिमीहरूले त्यतिखेर? उहाँको त भाइ बित्नु भएको थियो, उहाँ शोकमा हुनुहुन्थ्यो। शोकमा भएको व्यक्ति निदाएर रियाल काट्छ? के अरे आप करे तो रामलीला, और करे कोही और करे तो क्यारेक्टर ढिला होइन? वाह, तिमीहरू आफ्नो ज्यानमा भैँसी हिँडेको नदेख्ने, अर्काको ज्यानको कमिलो पनि कोट्याउँदै हेर्न खोज्ने होइन? तिमीहरूले नैतिकता सिकाउनु पर्दैन, तिमीहरूले राष्ट्रिय पोसाक लगा भन्नु पर्दैन। गलत गरेको दिन जनता सडकमा ओर्लेर प्रश्न गर्नेछन्। हिजोका दिनमा पनि जनताले नै हो तिमीहरूलाई ठेगान लगाएको, याद राख। भोलिका दिनमा पनि अबका प्रधानमन्त्रीले त्यस्तो केही गलत गर्नुभयो भनेदेखि जनता छन् नैतिकता सिकाउने र जनता छन् ठेगान लगाउने। तिमीहरू कसैले भोट दिएर तिमीहरू अहिले जो सदनमा उभिएर कराइराखेका छौ नि, तिमीहरूले भोट दिएर चुनावमा जिताएर पठाएका होइनौ। ओहो, तिमीहरू त तिमीहरूको नेताहरूको खुब नैतिकता। बोलेन अरे बालेन्द्र शाहज्यू, बोलेनन्, बोलेनन्, प्रधानमन्त्री बोलेनन् अरे। किन बोल्नु? बोल्नु जति त तिमीहरूको केपी शर्मा ओलीले बोलेर भ्याइसकेको छ त, देखिसकेको छ त बोल्नेले के के गर्छन् भन्ने कुरा। एउटा टिभी सोको कमेडियन जस्तो गरेर बोलेर दुनियाँलाई हँसाएर हिँड्थ्यो त केपी शर्मा ओली। आज केपी शर्मा ओलीको के भएको छ हविगत? किन बोल्न पर्यो? नबोलेर काम गरे भयो के, बोल्न जरुरी छैन, बुझ्यौ नि? तिमीहरू तिमीहरूको थान्कामा बस, तिमीहरूले केही सिकाउन जरुरी छैन। छन् जनता छन्, जनताले वाच गरिराखेका छन्। तिमीहरूले नैतिकता सिकाउनु पर्दैन, तिमीहरू आफू नैतिकता सिकेर आऊ।
प्रधानमन्त्री बालेन शाहजी सांसद भवन नजानुस् है, गिद्दै गिद्ध भएको ठाउँमा जानु पर्दैन। बालेन शाहसँग अरूको भाइब नै मिल्दैन, भाइब नै मिल्दैन। हाम्रो प्रमको एकदमै बौद्धिक, एकदमै विद्वान हुनुहुन्छ।
पूर्व सूचना भएर सबै कुरा बुझेर यी गिद्दै गिद्ध हुन्, यी गिद्दै गिद्ध भाटामा म किन जानु, यस्ता पागलहरू भाटामा पनि जान्छु भनेर पूर्व सूचना भएर नजानु भएको बालेन शाह बोल्दा पनि बोल्नु हुँदैन। धेरैचोटि मन जितिसक्नुभयो, नबोल्नुहोस्, बोल्नु पर्दैन। ओहो पागलहरू साइकाइट्रिस्ट भाटामा जान छोडेर, साइकाइट्रिस्ट भाटामा गएर परामर्श लिन छोडेर, दबाई खान छोडेर सांसद भवन छिरेका छन्, त्यही पनि आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थ। ओहो, जनताको मागहरू उठाएर गएका छन् त्यहाँ? होइन, व्यक्तिगत स्वार्थको लागि अनि र भत्ता पचाउनको लागि। यिनीहरूलाई भत्ता पचाउन पनि टेबल ठटाउने, अनि त्यसपछि जनताको करमा रजाइ गर्ने, मन परी बोल्ने, सभामुखले मान्य सदस्यहरू अपशब्द नबोल्नुहोस्, आफ्नो शब्दलाई मर्यादित बनाउनुहोस् भनेर हात जोड्दाखेरि पनि यिनीहरूले सुनेनन्, टेरेनन्, अझै मन परी बोल्दै गए, तमासा देखाउँदै गए। यस्ता तमासा देखाउनेहरू भाटामा हाम्रो प्रम जाँदैनन्। हाम्रो बालेन शाह भनेको एकदमै शान्त, एकदमै कुल, एकदमै शीतल व्यक्तित्व हो, एकदमै शीतल। पूर्व सूचना भइसक्यो के थाहा पाउनुहुन्छ बालेन शाहजीमा त्यति क्यापेसिटी छ, त्यति क्षमता छ कि त्यहाँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा पूर्व सूचना भएर नगएको। पागलै पागल छन्, पागल बौलै बौला, सबै खुस्केको दिमाग खुस्केको। तुरुन्त साइकाइट्रिस्टलाई जचाएर डुलोट खानु, सांसद बनेर नबस्नुहोस्, भत्ता पचाएर, भत्ता पचाएर बस्ने होइन। तुरुन्त साइकाइट्रिस्ट भाटामा गएर दिमाग जचाएर डुलोटले पनि छुँदैन, अझै हाई रेन्जको मेडिसिन खानुपर्छ, ट्याब्लेट, अनि मात्र दिमाग राम्रो होला। नत्र भने दिमाग, आफ्नो दिमाग त पञ्चट भयो भयो, आफ्नो दिमाग त गयो गयो, देशलाई पनि एकदम सिकिस्त बिरामी पार्ने खालका सांसदहरू पुगेका छन् नि त कोही कोही हो। त्यस्ता सांसदको अगाडि हाम्रो प्रमलाई दाँच्न मिल्दैन। हाम्रो बालेन शाह भनेको त हिरा हो, हिरा, ब्रान्ड। अचम्म र उल्का, जे मन लाग्यो त्यही बोल्ने है। सांसदहरू बस्ने ठाउँमा जे मन लाग्यो त्यही बोल्ने, मन परी बोल्ने, त्यस्तालाई त निलम्बन गर्नुपर्छ तुरुन्त, तुरुन्तका तुरुन्त निलम्बन गर्नुपर्छ। जे मन लाग्यो त्यही बोल्न पाइन्छ? दिमाग जचाउनुहोस् क्या, सांसद भवन नछिर्नुहोस्, पहिला दिमाग जचाउनुहोस्। हाम्रो बालेन शाहको ब्याकबाइटिङ नगर्नुहोस्। किन गएनन् प्रम, किन बोलेनन् भनेर किन बोल्नु पर्यो, किन बोल्नु पर्यो? काम गरे भइहाल्यो नि, बोल्नु पर्दैन। जे मन लाग्छ तिमीहरूको त्यो जे मन लाग्छ त्यही शब्द सुन्न जाने, जे मन लाग्छ त्यही फोहोरी फोहोरी शब्द सुन्न जाने। अचम्म र उल्का। सांसद भवन भनेको त एउटा मर्यादित ठाउँ हो, त्यहाँ जनताको मागहरू उठान गरेर प्रतिनिधिहरूले लिएर जाने ठाउँ हो। त्यस्तो प्रतिनिधिहरूले लिएर जाने ठाउँमा पनि रमिता गर्ने, पागल खानामा गएको जस्तो गर्ने, जाउला खेलको चिडियाखानामा लगेर राख्नुपर्ने खालका सांसदहरू, त्यस्ता सांसदहरूलाई तुरुन्त निलम्बन गर्नुपर्छ। अचम्म र उल्का, जनताहरूको करमा रजाई भत्ता पचाउने, जे मन लाग्छ त्यही गरेर अझ देश बनाउने रे त्यस्ता सांसदले। थुइया बुद्धि कहिले पनि आउँदैन बुद्धि।
बालेन शाह संसदमा आएन भनेर विरोध गरिरहेका छन् विपक्षी दलका नेताहरूले। ठिकै छ, उनले विरोध गर्न पाउनुपर्छ, गरून्, तर हामीले जनताले देखिने खालका बालेन शाहले र यो सरकारले काम गरेको चाहिँ हामीलाई चाहिँ आपत्ति छैन। हामीलाई चाहिएको विकास, विकास, विकासै हो, विकासै हो, अरू हामीलाई चाहिएको छैन। हामीलाई त्यहाँ गएर कराउन झगडा गर्न पनि हामीले भन्दैनौँ। तपाईँको मर्जी लागे जानुस्, मर्जी नलागे तपाईँले आफ्नो मान्छे पठाउनुहोस्, तर हाम्रो नेपाल र नेपालीले अनुभव हुने खालका विकासहरू गरोस्, जस्तो तपाईँले एक महिनाभित्रमा गर्नुभएको छ, एप्रिसिएट छ, सबैजना 3.5 करोड नेपाली खुसी छन्। जस्तो लाइसेन्सको विषयमा लिनुहोस्, यत्रो 5-5 वर्षसम्म लाइसेन्स हातमा नपर्दा, रेन्यू गरेर पनि खतम हुँदा पनि ओरिजिनल लाइसेन्स हातमा नआउँदा तपाईँले 24 घन्टामा दिने व्यवस्था मिलाउनु भयो, एप्रिसिएट। तर अर्को कुरा, नेपालको हिस्ट्रीमै नभएको कुरा, डकुमेन्ट्सहरू, पासपोर्ट लगायतका सम्पूर्ण डकुमेन्ट्सहरू तपाईँले घरमै डेलिभरीको सुविधा गराइदिनु भयो, एप्रिसिएट। यस्तै कामहरू गर्दै जानुहोस्, तपाईँहरूलाई हामीले नेपाली जनताले साथ दिन्छ यो सरकारले। तर विपक्षीहरूले के भन्छ कसो गर्छ त्यो छोडिदिनुहोस्। हामीलाई चाहिएको, नेपाली जनतालाई चाहिएको विकास हो। विपक्षीहरूले विकास चाहेका छैन, चाहेका भए यो 35 वर्षमा उनले गर्थे। नेपालका विभिन्न भूभागहरू बेचेर खाए, आफ्ना आसेपासेलाई मोटाउन हाले, आफ्ना छोरछोरी विदेशमा राखेका छन्, पढाएका छन्, खाएका छन्, भ्याएका छन् नेपाललाई। हामी तपाईँको साथमा छौँ। तपाईँहरू के भन्नुहुन्छ आफ्नो राय प्लिज कमेन्टमा लेख्नुहोस् त।
हामीले यस्ता मान्छेहरूलाई भोट दिएर सांसद बनाएका छौँ नि, जसको चाहिँ सदनमा गएर सदनको मान मर्यादा के हो, र सदनमा गएर के बोल्नुपर्ने, सभामुखको अगाडि के बोल्नुपर्ने, कसरी बोल्नुपर्ने भन्ने केही थाहा नभएका हत्तबत्तका मान्छेहरूलाई चाहिँ हामीले सांसद बनाएर पठाएका छौँ। अब ती मान्छेहरूले चाहिँ जनताको आवाज के बोल्ला ल है? सदनको धज्जी उडाएका छन्। पुराना पार्टी भन्दा फरक रहेनन् अहिलेका पार्टी नेताहरू। पुराना जस्तै हरकत गरेका छन् सांसदमा, पुराना जस्तै हरकत गरेका छन् सदनमा। के भन्ने खोइ? हर्क साम्पाङ लगायत विभिन्न दलका पार्टीहरूले चाहिँ ठुलो विरोध गरेका छन् सांसदमा, सदनमा। बोल्ने टुङ्गो छैन, के बोलेका छन् थाहा छैन, के बोल्दैछु भन्ने पनि थाहा छैन। प्रधानमन्त्री उपस्थिति नभएकै कारणले गर्दाखेरि यत्रो विरोध आयो। अब नियम अनुसार चाहिँ प्रधानमन्त्रीले अन्य कुनै व्यक्तिलाई पनि त्यहाँनिर चाहिँ बोल्न लगाउन मिल्ने खालको रहेछ, सरल भाषामा भन्नुपर्दा है। तर नियम सबै भुले, अलिकति विरोध गर्ने सानो ठाउँ देखे भने ठुलो कुरा बनाएर चाहिँ विपक्षी दलले विरोध गर्नै पर्छ।
साथीहरू, यो तलको यो फोटो हेर्नुहोस् त एकचोटि। मान्छेले हङ्गामा गरिरहेछन् तर महावीर पुन चाहिँ बिन्दास छन्। उनलाई कसैको मतलब पनि छैन, एउटा मोबाइल छ, हेरेका छन्। उनलाई के लागिरहेको होला? हुन त उनले किताब बेच्न पाएदेखि खुसी हुन्थे होलान्। उनी फेरि गलत मान्छे चाहिँ मैले भन्न खोजेको होइन फेरि, तर हेर्नुहोस् त कति छ मान्छेको रोइलो, तर उनलाई बिन्दास छ। साथीहरू, महावीर पुनलाई तपाईँले के भन्न चाहनुहुन्छ? उनले गरेका कामहरू कसरी लिनुहुन्छ? आफूमा लागेको कुराहरू कमेन्ट गर्नुहोला र हामीसँग नियमित रूपमा पनि जोडिनुहोला। धन्यवाद।
डियर हर्के, यतातिर फर्के, यसरी नचर्के, 7 फिट 2.5 फिटको मान्छे 7 फिट नउफ्रे। मैले हिजो एउटा सल्लाह दिएको थिएँ हर्क साम्पाङलाई। यहाँ फोटो दुईटा देखिसक्नु भएको छ। हर्कजीलाई मैले भन्नु केही पनि छैन, अलिकति नि मानवता छ भने अलिकता पढ्नु पर्यो, बुझ्नु पर्यो। नर्मली हामी जस्तो मान्छेले पनि त अलिकता पढ्छौँ भने तपाईँले त पढ्नु पर्यो है हर्कजी, त्यतिकै उफ्रेर हुँदैन नि त है। म त अहिले बेडमै छु फेरि। अब यो बिहान बिहानै यस्तो न्युज आउँछ कि यो हर्के साम्पाङको। अनि अरू कुरा पनि भन्छु साथी हो, राजसभाका भन्दा पनि सबै साथीहरूले चाहिँ थोरै कानुनलाई पनि पढ्नुपर्छ, बुझ्नुपर्छ भन्छु म चाहिँ है। तपाईँले चाहिँ कानुनमा प्रष्ट के लेखेको छ भने यसो हेर्नुहोस् न होइन। कानुनले दियो, यो कानुन लेख्ने को हो? हिजोका उहाँहरू नै होइन जो आज विरोध गर्दै हुनुहुन्छ। कानुन उहाँहरूले नै लेख्ने, अनि त्यही कानुनमा टेकेर प्रधानमन्त्री काम गर्दै हुनुहुन्छ, अनि त्यसैलाई चाहिँ तपाईँ चाहिँ विरोध गर्नुहुन्छ है। त्यसो नगर्नुहोस्। कानुनमा के लेखेको छ, नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिको दफा 1 मा के लेखेको छ भने राष्ट्रपतिबाट गरिएको सम्बोधनका लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नुको लागि सभामुख, प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै पनि मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ भनेर भनेको छ। त्यसैको उपदफा 2 मा के लेखेको छ भने राष्ट्रपतिबाट भएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहर्याएको रूपमा सम्बोधन पेश गर्न सकिनेछ। यसले के भन्यो? प्रधानमन्त्री र सभामुखलाई समेत प्रश्न बनाएको छ। त्यसकै सँगसँगै 3 मा के भनेको छ? 3 को उपनियम 1 मा के भनेको छ भने बमोजिमको छलफलको क्रममा उठेको प्रश्नमा जवाब छलफलको अन्तमा प्रधानमन्त्री वा निजको अनुपस्थिति निजले तोकेको मन्त्रीले दिनेछ। हिजो छलफल भयो, पहिला प्रधानमन्त्री चाहियो भन्नुभयो, जब प्रधानमन्त्री आउन नसक्ने भइसके पछाडि प्रधानमन्त्रीले तोकेको हिजो को थियो? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, उहाँले दिने कार्यक्रम थियो। यो त कहाँ लेखेको रहेछ त? नियममै लेखेको छ नि त। अनि यो नियम लेख्ने को? के स्वर्णिम वाग्ले हो, के बालेन शाह हो, कि रवि लामिछाने हो, कि अन्य कोही हो? भनेपछि हिजोका शासकहरूले यो कानुन चाहिँ लेख्ने बनाउने, अनि यो कानुनमा टेकेर जाँदै गर्दाखेरि अनि तपाईँलाई रोइलो के को? प्रधानमन्त्रीको बोली चाहिने हो कि काम चाहिने हो? साथी हो, यहाँ मैले राखिदिएको छु, राम्रोसँग पढ्नु होला तपाईँहरू। यहाँ माथिपट्टि राखिदिन्छु ल, माथिपट्टि राखिदिन्छु, तलतिरपट्टि हर्कका क्युआर सम्बन्धीको आतङ्क र यो कति कति करोड रुपियाँ चाहिँ खाएको हिनामिना गएको छ। हर्कजी यो विषयमा पनि प्रश्न पार्दै गर्नु होला।
तपाईँले बोलेका आफूले गरेका कुकर्महरूको तपाईँ कहीँ कतै पनि बोल्नु हुँदैन। अनि अरूले चाहिँ सानो केही हो त्यसलाई सेयर गर्ने, तपाईँका बारेमा राम्रो कसैले बोलिदियो भने भिडियो सेयर गरिदिइहाल्ने, केटाकेटी पारा नदेखाउनुहोस् हर्कजी है। त्यही भएर डियर हर्के यतातिर फर्के धेरै नचर्के भनेर मैले त्यही भएर भने अब तपाईँलाई है। तपाईँसित अन्य कुनै पनि रिसिबी यताउति केही पनि होइन, नितान्त यो देश बनोस् भन्ने हो। तर तपाईँ अझै र बालेन शाहको प्रगति भएपछि तपाईँलाई चाहिँ रिस उठ्दो रहेछ भन्ने कुरा प्रश्न थाहा भयो। त्यही भएर यहाँ पढ्नु होला साथी माथिपट्टि। हर्कजी तपाईँको यो जवाब दिनु होला, यो करोडौँको रुपियाँको है त।
अहिले सुकुम्बासीको नाममा राजनीति जति गर्नु छ गरे हुन्छ अहिलेका नेताहरूले है। र सुकुम्बासीहरूले के बुझ्नुपर्छ भने जो चाहिँ खोला छेउमा सुकुम्बासी बस्नुभएको छ नि, उहाँहरूले के बुझ्नुहुन्छ भने अहिले तपाईँहरूको पानी परेर बाढी आएको समय छैन, भोलि गएर तपाईँहरूको पानी परेर त्यो खोला छेउमा बसिरहेको बेला बाढी आएर तपाईँले सरकारलाई गुहार्नुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँले त्यसलाई प्रश्न गर्नुहोस्, अहिले तपाईँलाई अहिले विरोध गर्न लागिरहेको छ सरकार विरुद्ध। यति कुरा ढुक्क भयो हुन्छ, बुझ्नुभयो नि। अहिले तपाईँहरूलाई के लाग्छ भने तपाईँहरूको इमोसनसँग खेलेर कुनै व्यक्तिले राजनीति गरिरहेको छ, किनकि अहिले पानी परेको छैन र भोलि यस्तो समय आउँछ जहाँ पानी यति धेरै पर्छ र बाढीले तपाईँको खोलामा भएको मान्छेको घर डुब्छ नि, त्यतिखेर तपाईँले सरकारलाई गुहार्नुहुन्छ कि हामीलाई सहयोग गर भनेर हो। त्यतिखेर पनि तपाईँले सरकारलाई होइन, तपाईँलाई अहिले जसरी तपाईँको इमोसनसँग खेलेर राजनीति गरेको छ नि, हो त्यही व्यक्तिलाई गुहार्नु होला है। किनकि सरकारले अहिले तपाईँहरूलाई अहिलेको समय मात्र होइन, पछिको भविष्यको समय दूरदर्शिताको हिसाबले तपाईँलाई त्यहाँबाट चाहिँ विस्थापित गर्न खोजेको यो होइन कि उसले त्यहाँबाट चाहिँ तपाईँलाई निकालिदियो अनि त्यहाँ चाहिँ ए ठुलो सुपर मार्केट बनाउन खोजेको त होइन नि त, मल बनाउन त खोजेको त होइन नि त। तपाईँलाई त्यहाँ विस्थापित गरेर त्यो ल्यान्डलाई चाहिँ अब रिटेन्सन पार्क के पार्क बनाउने भन्ने हिसाबले, सो that भोलि बाढी आयो भने पनि त्यसलाई ट्याकल कसरी गर्न सक्ने भन्ने हिसाबले। त्यही भएर अहिलेका जो जो चाहिँ खोला छेउनेरी सुकुम्बासी बस्नुभएको छ नि, भोलि गएर बाढी आएको खण्डमा सरकारलाई गुहार्ने होइन, तपाईँहरूले चाहिँ जुन दलले तपाईँको इमोसनसँग खेलेर तपाईँसँग राजनीति गर्दैछ त्यहीसँग सहयोग माग्नु होला।
वास्तविक सुकुम्बासीलाई सरकारले लाल पूर्जा वितरण नगरेसम्म 15,000 को दरले चाहिँ भाडा दिने भनेको रहेछ, 15,000 दिने भनेको रहेछ। अब कुरा त ठिकै हो, 15,000 दिने पैसा दिने ठिकै हो, तर सरकारले छिटोभन्दा छिटो यिनीहरूको व्यवस्थापन अथवा लाल पूर्जा दिने काम छिटोभन्दा छिटो गरोस् जस्तो लाग्छ क्या। किनकि विपक्षीहरूलाई यही मसला भइरहेको छ क्या। अहिले विरोध गर्ने एकदमै थुप्रै ठाउँहरू पाइरहेका छन्, व्यवस्थापनै गर्दैन यो सरकारले, यत्तिकै छोडिदिन्छ पनि भनिरहेका छन्। उनीहरूलाई यो हल्ला गर्न, झ्याली पिट्न एकदमै मसला भइरहेको छ क्या। त्यो भएको कारणले गर्दाखेरि सरकारले छिटोभन्दा छिटो सुकुम्बासीहरूको व्यवस्थापन गर्नपर्छ। हुन त हामीले आत्तिएर भर्खरै आजको भोलि गर्दै हुन्थ्यो भने जसरी त हुँदैन होला, प्रक्रिया गर्नपर्छ होला, केही न केही सरकारले कदम चालेको छ होला, टाइम लाग्छ होला। तैपनि काठमाडौँ जस्तो ठाउँमा 15,000ले सस्टेन हुन सक्दैन क्या मान्छे। 15,000ले कोठा भाडा त खै, म त 15,000ले एउटा परिवार बस्न सक्छ जस्तो मलाई लाग्दैन। हुन त त्यही टाइपका टहरा जस्ता घरहरूमा हुन्छन् कहीँ कतै, अलि गाउँ साइडमा त हुन्छ होला, तर मेन सहरमा 15,000ले अलि पुग्दैन कि जस्तो लाग्छ। हुन त अब सरकारले दिने कुरा हो, कम्प्रोमाइज गरेर बस्न पर्यो केही समयको लागि भन्ने पनि होला। तर तपाईँलाई कस्तो लाग्छ साथीहरू, कि 15,000ले सस्टेन हुन सकिन्छ? कोठा भाडा पुग्छ काठमाडौँमा? कसैको त धेरैजनाको परिवार पनि होला, अनि त्यस्तो अवस्थामा के गर्ने भन्ने पनि होला। अब सरकारले छिटोभन्दा छिटो काम गरोस्, छिटोभन्दा छिटो जसरी हुन्छ लाल पूर्जा दिने काम गरोस्, उनीहरूको हातमा केही न केही दिने काम गरोस्। अब विरोधीहरूलाई, विपक्षी दलका मान्छेहरूलाई मसला भइरहेको छ क्या। यदि सरकारले छिटो काम गर्थ्यो भने कमसेकम यो सुकुम्बासीको विषयमा उनीहरूले विरोध गर्न त पाउँथेनन्। त्यो भएको कारणले गर्दाखेरि सरकारले छिटो काम गरोस्। म फेरि पनि भन्छु, अब हामीले भने अनुरूपले मुखले भने जस्तो त होइन, प्रक्रिया होला, के होला, टाइम लाग्ला, तर सरकारले छिटोभन्दा छिटो काम गरोस्।
हर्क साम्पाङ अबको 5 मिनटपछि संसदमा बोल्दैछन्। उनी के बोल्छन् त्यो कुरा अलग छ, तर हिजोको उनको हरकत देखेर सोसल मिडियामा विभिन्न किसिमका भिडियोहरू एआईबाट बनाएर फोटोहरू अपलोड गरिएको छ। त्यस्तो नगरिदिनुहोस्, कसैको पनि मान मर्यादामा ठेस लाग्नु काम गर्नु हुँदैन। उनले विरोध गर्नकै लागि विरोध गरे पनि त्यो विरोधले सरकारलाई धेरै हदसम्म आफ्नो काम र आफ्नो कार्यशैली सुधार्नको लागि टेवा पुग्छ। यो चाहिँ बिर्सनु हुँदैन। कसैले तपाईँको विरोध गर्दैछ भने तपाईँ यो सोच्नुहोस् कि तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, त्यो मान्छेले अझै चाहन्छ कि यसले अझै राम्रो काम गरोस् भनेर। त्यसैले भुँडी बोकेका है, कुकुरसँग फोटो बनाएर तुलना गरेका यस्ता चाहिँ नहालिदिनुहोस् है प्लिज।
सरकारले वास्तविक सुकुम्बासीलाई लालपूर्जा वितरण नगरुन्जेलसम्म 15-15 हजारको दरले कोठा भाडा दिने भनेर निर्णय गरेको रहेछ। ठिकै हो, किनभने जसरी सरकारले सुकुम्बासी बस्तीमा डोजर हाल्यो, सुकुम्बासी बस्ती उठायो, त्यसरी नै व्यवस्थापन गर्नुपर्छ र गर्छ भन्नेमा विश्वास पनि छ।
जसरी योभन्दा विगतका सरकारहरूले सुकुम्बासीहरूको व्यवस्था गरिरहेको थिए हैन, बर्खायाम लागेपछि बर्खा समयमा त्यही भनौँ न मनोहरा अनि त्यसपछि त्यो थापाथलीको जुन त्यो नदीको किनारामा बसेका सुकुम्बासीहरूको हाल बेहाल हुन्थ्यो हैन, बाढीले उनीहरूलाई डुबानमा पार्थ्यो, कतिको मृत्यु पनि भयो, कति बगाए, कति दुःख दिइरहेको थियो। त्यसरी नै अहिलेको सरकारले पनि व्यवस्था गर्ने हैन, सुकुम्बासी हो बिस्तारै भइहाल्छ भनेर छोडिदिने हो भने यो सुकुम्बासी भन्ने समस्या कहिले पनि समाधान हुँदैन। र सरकारले अलिकति हतारमा भए पनि डोजर हाल्यो, सुकुम्बासी बस्ती उठायो, तर उनीहरूलाई व्यवस्थापन भने पक्कै सरकारले गर्नुपर्छ। लाल पूर्जा दिनेलाई लाल पूर्जा दिने, जो असली सुकुम्बासी छन् उनीहरूलाई चाहिँ राम्रो व्यवस्था गर्ने, उनीहरूलाई लाल पूर्जा दिने अथवा अन्य कुनै ठाउँमा लगेर उनीहरूलाई जग्गा दिने अथवा कसरी हुन्छ उनीहरूलाई व्यवस्थापन सरकारले गर्छ र गर्नेमा विश्वास पनि छ। र जो सुकुम्बासीका नाममा रोटी सेकिरहेर आइरहेको छन्, सुकुम्बासीको नाममा हुकुमबासी छन् जसले ठुल्ठुला घरहरू बनाएर भाडामा दिएर असुलिरहेको छन्, तिनीहरूलाई भने उठीबास लाउनै पर्थ्यो। सरकारले लगायो। विगतका सरकारहरूले त्यही सुकुम्बासीलाई प्रयोग गरेर जहाँ हुकुमबासीसँग मिलेर वास्तविक सुकुम्बासीहरूलाई सँग पनि हुकुमबासीले चाहिँ कोठा भाडा असुल्ने, उनीहरूलाई दुःख दिने गरिरहेको थिए भने अहिलेको सरकारले त्यो पहिचान गरी गरी वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गरेर नक्कली हुकुमबासीहरूलाई, जुन नक्कली सुकुम्बासी, नक्कली अनि हुकुमबासी छन् उनीहरूको चाहिँ उठीबासी लाउनै पर्थ्यो र लगाएको छ, लाउनु पनि पर्छ। तर वास्तविक सुकुम्बासी को हुन् उनीहरूलाई पिर मर्कामा चाहिँ अहिलेको सरकारले पार्न हुँदैन। यदि पारेको खण्डमा, त्यो भएको खण्डमा आलोचना र विरोध दुवै हुन्छ, त्यो मेरै तर्फबाट पनि हुन्छ।
सदनमा बालेन शाह अनुपस्थित भइसकेपछि विपक्षी दलका नेता लगायत हर्क साम्पाङहरूले नाराबाजी गरेका छन्, बालेन शाहको राजीनामा मागेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस्।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू।
अब बालेन शाहले पनि खोइ के गरेका छन्, एकचोटि पनि अब प्रधानमन्त्री भइसकेको 2 महिना हुन लागिसक्यो, एकचोटि पनि सम्बोधन गरेका छैनन्, एक कुनै पनि कुराको प्रतिक्रिया दिँदैनन्। अब यो पनि अलिकति खासै अब अलिकति स्वीकारयोग्य छैन क्या, मान्छेहरूले चाहिँ नकारात्मक टिप्पणी गर्छन्, जवाबदेही चाहिँ हुनैपर्छ भन्ने लाग्छ। तर एउटा नीतिमा के रहेछ त भन्दाखेरि, विधिमै विधानमा के रहेछ त भन्दाखेरि, यदि प्रधानमन्त्री चाहिँ अनुपस्थित हुने अवस्था आयो भने प्रधानमन्त्रीले तोकेको व्यक्तिले सम्बोधन गर्ने भन्ने चाहिँ उल्लेख गरेको रहेछ। अब त्यही कुरालाई चाहिँ अपनाएर चाहिँ यो गरिएको हो जस्तो लाग्छ। तैपनि अब त्यहाँ नाराबाजी गरिएको छ एकदमै, प्रधानमन्त्री राजीनामा दे, हर्क साम्पाङलाई झन् योभन्दा ठुलो खोराक के चाहिएला, राजीनामा दे भन्दै औँला ठडाइरहेका छन्। अब प्रधानमन्त्री जवाबदेही हुनुपर्छ जस्तो लाग्छ, किनकि काम त गरि नै हाल्छ, तर कामले मात्रै पनि पुग्दैन क्या, कामले मात्रै पनि सबै कुरा पुग्दैन। कहिलेकाहीँ अब यस्तो कुराले नकारात्मक सन्देश जान सक्छ, कहिलेकाहीँ मान्छेहरू भट्किन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि अलिकति बालेन शाहले पनि चेत पुर्याउन पर्यो, यो गर्दाखेरि मेरो विरोध हुन्छ, यो मैले गर्नु हुँदैन भन्ने चाहिँ सोच्नु पर्यो। अब के कारणले चाहिँ उपस्थित हुन सकेनन्, के कारणले चाहिँ सम्बोधन गर्न नसक्ने, के कारणले चाहिँ जवाब दिन नसक्ने, त्यो कुरा उनीले नै जानुन् के हो भित्री कुरा। तर नियम विपरीत चाहिँ रहेनछ है बालेन शाहले गरेको, यो नियममै रहेछ। बालेन शाह प्रधानमन्त्री अनुपस्थित हुने अवस्था आयो भने तोकेको व्यक्तिले, तोकेको मन्त्रीले चाहिँ सम्बोधन गर्ने भन्ने कुरा चाहिँ रहेछ। अब तैपनि विरोध त भइ नै हाल्छ।
गाइस, आज हर्क साम्पाङको लेटेस्ट भिडियो हेर्नु है, संसदको कति हङ्गामा गरेछ। अनि त्यसपछि म के भन्छु, यो हर्केलाई के भएको है खै, बालेन नभइकन उसलाई खानाकै पर्दैन क्या। आज बालेन संसदमा नआएको रहेछ, हर्के ब्याग बोकेर घर चलिरहने। त्यही नि कस्तो कराएको छ हेर्नु त्यहाँ। उसलाई के यही जित्नलाई भनेर, यही गर्नलाई भनेर उहाँ धरानको जनताले जिताएर पठाएको हो? उसलाई के जनताले के संसदमा के बालेन नआइकन आएन भने झोला बोकेर घर जा भनेर त्यहाँबाट जिताएको हो उसलाई? उसलाई त के देशको कुरा उठाओस्, त्यहाँ जनताको कुरा उठाओस् भनेर पो उठायो हो त, के अरे जितायो हो त। त्यहाँ के बालेन नभइकन के संसदै नचल्ने हो त? के त्यहाँ अरू त्यत्र के अरे राष्ट्रसभाको सांसदहरू छन्, त्यत्र हर्क साम्पाङकै आफ्नै पार्टीको सांसद छ, सबै माओवादीको छ, यता काङ्ग्रेसको छ, सबै छ त। एउटा बालेन आज उपस्थित भएन होला, के कारणले उपस्थित भएन होला? अब के बालेन उपस्थित नभयो भन्दैमा के झोला बोकेर हिँड्नै पर्छ?
माननीय महावीर पुनज्यूले सबै नेताहरूलाई श्राप दिए, तिमीहरूको दिमागमा विज्ञान भन्ने कुरा नघुसोस् भनेर। तर सरकारले त्यो कुरालाई विशेष मध्यनजर राखेर विज्ञान तथा प्रवर्धन मन्त्रालय नै खोलेर उहाँलाई नै मन्त्री बनाउने सम्मको कुरा बाहिर आइरहेको छ। हेर्नुहोस् त, राम्रो कुराको सरकारले सुन्छ क्या। यिनै विरोधी एमाले काङ्ग्रेसले मात्र भनेको सुन्दैन भन्ने मात्रै गरिरहेको छ त, होइन कि कसो त? आफ्नो राय कमेन्टमा लेख्नु।